सधै आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो। 1 थेसलोनिकी 5:16-18 सम्म। क्रिस्चियन जीवनमा धेरै चुनौतीहरू आउँछन्, धेरै अप्ठ्यारो असहजताहरू आउँछन्। Not only Christian जीवन, सामान्य जीवनमा पनि धेरै कठिन परिस्थिति भएर हामी अघि बढ्नु पर्दछ। तर परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुन्छ कि सधैँ आनन्दित रहो। दुःखमा, कष्टमा, अप्ठ्यारो अवस्थामा, रोगमा, शोकमा सधैँ आनन्दित रहो र निरन्तर प्रार्थना गरिरहो। आमेन। निरन्तर प्रार्थना गरिरहो, जसद्वारा परमेश्वरसँग नजिक हुन सकिन्छ, परमेश्वरसँग बातचित गर्न सकिन्छ, बोल्न सकिन्छ र परमेश्वरले तपाईँ र मलाई उत्साहका कुराहरू निरन्तर रूपमा अनि गरि नै रहनुहुनेछ। र सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो। सबै परिस्थितिमा धन्यवाद देऊ। मान्छेको जीवनमा दुःख, अप्ठ्यारो, कष्टहरू आउँछन्, तर त्यो कष्टहरूमा पनि परमेश्वरलाई धन्यवाद देऊ। सबै परिस्थितिमा धन्यवाद देऊ। तिमीसँग हुँदा पनि, तिमीसँग नहुँदा पनि, सबै परिस्थितिमा। आज कति कुराहरू हामीले नदेख्ने गरी पनि परमेश्वरले हाम्रो जीवनमा गरिराख्नु भएको हुन्छ, जुन कुराहरू महसुसै गर्दैनौँ, हामीले महसुस गरिरहेका हुँदैनौँ। आजको दिनमा चाहिँ परमेश्वरले दिनुभएको धेरै थोकहरू छ अनि ती सबै कुराहरूको निम्ति अनि धन्यवाद दियो। आज कुनै चिज हुँदा पनि र नहुँदा पनि परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो। त्यसकारण आज यहाँनिर 1 थेसलोनिकी 5:16-18 सम्म अनि त्यही नै भनेको छ। अनि सबै परिस्थितिमा धन्यवाद दियो, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो र परमेश्वरले हजुरहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जयमसिह।